हेलो एभ्रिवान, नमस्ते, welcome छ है इन्दु मगरको युट्युब च्यानलमा। फेरि पनि नयाँ भिडियो लिएर आएको छु बारीतिरको। अहिले चाहिँ म यतिखेर बारीतिर छु साथीहरू। यतिखेर चाहिँ म बाँदर कुर्न आएको है। एकदम घाम चर्केको छ, दिन चाहिँ एकदमै राम्रो छ। पानी आयो भने झ्याउ हुन्छ फेरि मलाई है। आज चाहिँ मलाई यहाँ अरिङ्गाले टोकेर है बिहान। साथीहरू, यता त मकै खासै बाँदरले नखाएर रहेछ होइन, मकै चाहिँ राम्रो नै छ। मैले यतातिर चाहिँ घाँस, मकैको घाँस चाहिँ सबै मैले च्यातिसकेको यहाँसम्म चाहिँ है, यहाँसम्म यति यहाँ बिचमा मात्रै हो। यतातिर यहाँ यो बिचमा चाहिँ च्यातेको छैन। तलतिर चाहिँ त्यो बाँदरले खाएकोतिर चाहिँ मैले सबै काटिसक्यो। यतातिर छ बाँकी। मकै त राम्रै छ है, यतिको त राम्रै भन्नुपर्छ। मेरो हालत त्यस्तो छु साथीहरू, यस्तो गर्मी छ है, बाँदर कुरेर बस्नु पर्यो। यतिखेर चाहिँ बाँदर खै घाममा भएको भएर होला सायद नचलेर बस्या जङ्गलतिर। खासाखुसु गर्छ फेरि बेलुकाखेर। यस्तो राम्रो हाम्रो मकै हेर्दा उहाँ तलसम्म हो। बिहान उठ्यो बारीतिरै, बेलुकासम्म म यतै हुन्छु है। अनि खाना खाने जाँदाखेरि चाहिँ म घाँस लिएर जान्छु। अनि बेलुकामा पनि म घर जाने बेलामा चाहिँ घाँस काटेर जान्छु। अहिले चाहिँ म आराम गर्दै बस्दै कराउँदै मेरो काम त्यही हो। यतिखेर चाहिँ हाई हुई गर्दै बस्दै हो साथीहरू। यसरी नै चलिरहेछ मेरो दैनिक है। साथीहरू, यतिको त मकै राम्रो त हो नि है। हाम्रो मकै बारीतिर छु म। साथीहरू, मकै यतिको त राम्रै त हो नि है। जस्तो भए पनि बाँदरले सबै बिगार्दाखेरि चाहिँ मन दुख्दो रहेछ के होइन। यतिको चाहिँ राम्रै भन्नुपर्छ। घरबारीतिर त झन् एकदम दामी ह, दामी हाम्रो मकै। खाने भई सम्पर्क गर्नु है। यहाँ कति धेरै लगाएको मैले मकै। यो सब हो तलसम्म। म चाहिँ अहिले यहाँ छहारीमा बस्दैछु साथीहरू। यतातिरबाट हो क्या आउने बाँदर। म यहाँ बस्दैछु। अब एकछिन भिडियो हेर्छु अनि घाँस काट्छु, घर जान्छु। बेलुकाखेर म ठ्याक्कै 7 बजीतिर जान्छु साथीहरू घरमा चाहिँ। बेलुकाखेर आउँछ कि बाँदर चाहिँ के अरे अहिले घाममा चाहिँ। आज फेरि बिहान घाँस काट्दाखेरि यहाँ अरिङ्गाले टोकेर है, ए अरिङ्गाले होइन, बारुलाले टोकेर यति सुन्ने फुल्ले कस्तो छड्के छड्के देखेको कि मलाई आज।